तपाईँले एउटा काम गर्नु पर्यो, चामल विदेशबाट, कृषि प्रधान देश हो नि त, चामल मगाउन बन्द गर्नु पर्यो इन्डियाबाट, चिनी मगाउन बन्द गर्नु पर्यो, दाल मगाउन बन्द गर्नु पर्यो, लिपुलेक गएर पठाउनु पर्यो।
भूगोल जोगाउनु पर्यो देशको।
भूगोल जोगाउने सेनालाई सुकुम्बासी खेद्ने बनाएको छौ भनेपछि सेनाको हैसियत कहाँ पुग्यो? कहाँ पुग्यो सेनाको हैसियत? सेना भनेको त के हो थाहा छ? इज्जत हो क्या, शान हो सेना भनेको। त्यो सेनालाई लगेर सुकुम्बासी टोलमा घुमाइदिएपछि अलिअलि सेनाको बाँचे खुसेको छ नि, त्यो पनि सिद्ध्याइदिए यिनीहरूले।
हजुर,
सिद्ध्याएर यो सेनालाई कहाँ पुर्याउँदैछन् भन्दाखेरि रसातलमा पुर्याएर यो देश विखण्डनको बाटोमा।
भुइँ मान्छेको आवाज बोल्ने र सडकको प्रतिपक्ष एक्लो दुर्गा प्रसाई
तपाईँले कसरी बुझ्नुहोस् भने डोजर चलाउनु पर्थ्यो, चलाउनु पर्ने ठाउँ भ्रष्टाचारीलाई चलाउनु पर्थ्यो नि। काङ्ग्रेस, एमाले, माओवादीको रिस, केपी ओलीको रिस ल्याएर गरिबमाथि पोख्ने, गरिबमाथि डोजर चलाइदिने होला। त्यसमा ढुकुमबासी थियो होलान्, होला पार्टीका मान्छे थियो होलान्, पार्टीका मान्छे पनि त बालेनकै मान्छे त होलान् नि त, सरकार त बालेन हो, अभिभावक त सरकार हो नि त, बालेन पनि होइन, अभिभावक त प्रधानमन्त्री हो नि त।
सरकार हो।
आज प्रधानमन्त्री बालेन नभएको हो, भोलि अर्को पात्र आउँछ, हो कि होइन? आज त्यो गर्नुहुन्छ। काङ्ग्रेस, एमाले, माओवादीको रिस पोखेको होइन त्यो। ढुकुमबासी थिए, पार्टीका कार्यकर्ता थिए भने छुट्याउनु पर्थ्यो, ढुकुमबासी छुट्याउनु पर्थ्यो। जसको देशभरि जग्गा थियो, दुई अर्को ठाउँमा जग्गा थियो भने थाहा भइहाल्थ्यो त। अहिले त राष्ट्रिय परिचय पत्र थियो, अब एकै ठाउँमा थिच्दाखेरि धनी पूर्जा आइहाल्थ्यो होइन। सुकुम्बासी को ढुकुमबासी को छुट्याएर गर्नु पर्दैन
पहिलेका सरकारहरूले त्यति धेरै आयोगहरू बनाए तर छुट्याउन सकेनन्। अहिलेको सरकार त पावरफुल थियो, दुई तिहाईको सरकार, किन आयोग नबनाएको होला
थियो। त्यही त आयोग बनाएर छुट्याएर गर्नुपर्ने हो कि होइन? यो रिसले गरेको 100 दिनमा हामीले यो गरेर देखाउँछौँ, त्यो गरेर देखाउँछौँ, भत्काएर देखाउँछौँ। बालेनको काम भत्काउने भन्दा बनाउने के भयो? जबमा 20-25वटा फल्चा बनाए काठमाडौँमा, एउटा बाथरुम बनाएन, एउटा टोइलेट बनाएको छैन। ती रुखहरू त आफै हुर्केका हुन्।
मेयर भन्दाखेरि?
ती रुख के बालेनको पालामा रोपेका हुन्? बालेन आएर रुख 3 वर्षमा त्यत्रो रुख हुन्छ? बानेश्वरका रुख कसको पालामा रोपेका?
त्यो त सडक विभागले सडक विस्तार गर्ने क्रममा रोपेको।
रोपेको हो नि त, बालेनले त रोपेको होइन। तर यहाँ सोसियल मिडिया कस्तो बनाइयो? झिलिक र झलिक, बालेन भनेको महाराजा बनाएर सारा अहिले हामीलाई गाली गरिँदैछ। यही हो त सोसियल मिडिया। यी सोसियल मिडिया खानेले के खान्छन्? सोसियल मिडिया चलाउनेले त्यो अर्कालाई गाली गर्नेले। एउटा कुरो के बुझ्नु भने नि, त डोजर लाउनु पर्छ भ्रष्टाचारीलाई। जस्तो अब लाउनु पर्यो नि त, तागत छ भने बाल मन्दिर हटाउनु पर्यो नि। त्यहाँ राई स्कुल छ, रको मान्छेले चलाउँछ त्यहाँ राई स्कुल, कीर्ति पाण्डे भन्ने रको मान्छे,
हजुर,
राई स्कुल। बाल मन्दिरको जग्गामा बृहस्पति स्कुल विशाल ग्रुपले चलाउँछ, हटाउनु पर्यो नि त। त्यो पनि सरकारी जग्गा हो नि त।
ललिता निवासको जग्गा खाली गर्नु पर्यो।
ललिता निवासको जग्गा हटाउनु पर्यो नि त। अब यो नर्विक हस्पिटलको जग्गा खाली गर्नु पर्यो नि, परे परेन?
पहिले मेयर हुँदाखेरि त्यो हटाउन सकेनन्, स्टे अर्डर ल्यायो, अहिले त हटाउन सक्छन् होला नि।
सकेन, हटाउनु नि त। पहिला मेयर हुँदा थापाथलीको हटाउनु नसक्दा न आज गरेको।
हजुर
त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, योभन्दा जघन्य आज हेर्नुहोस् सुत्केरीहरू
हजुर
रोएर बसेका छन्, बर्खाको बेला छ, अब पानी पर्छ, देशैभरि खनिदिएको छ, देशैभरि भत्काइदिएको छ, देशैभरि त्राइमाम छन् मान्छे, केमा भोट हालियो हालियो भन्छन्। अहिले झापा गएर म अस्ति बसेको कि ती भोट हाल्ने मान्छे नि अहिले त हामीले हालेको छैन है भन्छन्।
हजुर। सरकारले अचानक अध्यादेश ल्याएको छ दाइ, अहिले संसद हुँदाहुँदै पनि अध्यादेश ल्याएको छ र राष्ट्रपतिले अध्यादेश स्वीकृत पनि गरिसक्नु भएको छ चारवटा। यो अध्यादेश ल्याउन ठिक हो कि गलत हो दाइ?
होइन, यो अध्यादेश त यस्तो थियो नि त, संसद थियो नि त, संसद त अर्काको थियो नि त, संसद त दुर्गा प्रसाईको थिएन नि त, सदन दुर्गा प्रसाईको थियो थिएन नि,
बहुमत पनि रासोपाकै थियो,
बहुमत काङ्ग्रेसको थियो थिएन, एमालेको थियो थिएन, माओवादीको थियो थिएन, कसैको पनि थिएन, दुर्गा प्रसाईको त छँदै थिएन।
किन डरायो त सरकार?
किन ऊ नगरेको भन्दाखेरि अहिले सम्पत्ति शुद्धिकरणको ल्याएको छ नि, राष्ट्रपतिकै छोराको 6वटा घर छ त लन्डनमा, छानबिन गर्नु नि,
रासोपाकै नेताहरूको छानबिन गर्नु पर्यो।
रासपाकै नेताहरूको छानबिन गरौँ। 25 करोडको उ त्यो देखाइसक्यो त्यो अस्मित पोखरेल कि सस्मित पोखरेलले, उसको बुवा त साधारण राष्ट्र ब्याङ्कको कर्मचारी रहेछन्।
नैतिकता खोज्ने हो भने रासोपाबाटै सुरु गर्नुपर्छ डोजर चलाउने अभियान।
नैतिकता खोज्ने हो भने केपी खनालबाट सुरु गरौँ, रवि लामिछानेबाट सुरु गरौँ, मुख छाडेर हुन्छ, मुख छाडेर हुन्छ। नैतिकताको कुरा गर्ने हो भने रवि लामिछानेबाटै सुरु गरौँ।
के लाग्छ तपाईँलाई, सुरु गर्लान् जस्तो लाग्छ दाइ?
जीवी राईलाई कसले लगेर राखेको छ? रवि लामिछानेहरूले लगेर राखेको छ।
जीवी राई कहाँ छ? मलेसियामा छ। कफी खेती गर्छन् मलेसियामा।
तर वरिष्ठ पत्रकार राजेन्द्र बानिया दाईको अन्तर्वार्तामा पुकार बमले, काठमाडौँ 4का उम्मेद्वार, काठमाडौँ 4का माननीय पुकार बमले जीबी राई जिउँदो छन् कि छैनन्, छन् भने हामी ल्याउँछौँ भनेर एउटा सस्पेन्स क्वेसन गर्नुभएको थियो।
होइन, जीवी राईलाई यहाँ ल्याइसक्दा त रवि लामिछाने निस्किँदै निस्किँदैनन् नि।
ए
रवि लामिछाने केही लगायत केही नेताहरू, माओवादी, काङ्ग्रेस, एमालेका केही नेताहरू पर्छन्, त्यो स्वाभाविक हो। तर मेन चाहिँ रवि लामिछाने नै पढ्ने भएका कारणले गर्दाखेरि जीवी राईलाई यहाँ ल्याउँदैनन्। त्यो कुरा तपाईँहरूले बुझ्नुहोस्, एउटा कुरा।
हजुर
अर्को कुरा के बुझ्नुहोस् भने गरिबमाथि जुन डोजर चलाएको छ, 40 लाखभन्दा बढी सुकुम्बासी छन्। अब अझै कति सहकारीले सुकुम्बासी भएका छन्, कति लघुवित्तका कारणले, कति ब्याङ्कका कारणले, हो कि होइन, चर्को ब्याजका कारणले, कति मिटर ब्याजीका कारणले, त्यो पहिला छानबिन गर्नुपर्छ नि त, के कारणले सुकुम्बासी भयो। राज्यको जुन भूमिका छ नि, मै झन्डै सुकुम्बासी भएको थिएँ, मलाई एफिलिएसन नदिएर छन् नि त्यो विभिन्न कारणले।
हजुर।
मान्छेलाई सुकुम्बासी हुने रहर हुन्छ, मान्छेलाई खोलाका डिलमा गएर बस्ने रहर हुन्छ, तिरपलभित्र हुँदैन होला नि त। त्यो खोलो कस्तो गनाउँछ धोबी खोलो, त्यहाँ सुत्ने मन होला त्यो खोलाको डिलमा, नभएर गरिब गएर सुत्यो। अब उसले बिचरा मकै बेचेर, फुटपाथमा मोजा बेचेर, हरेक कुरा बेचेर खाइ नखाई उसले घर बनायो, दुई तलाको घर बनायो। दुई तलाको घर देख्ने बित्तिकै ढुकुमबासी भनिदिने,
तपाईँको विचारमा पहिले चाहिँ राज्यका अरू निकायहरूलाई सफा गरिसकेपछि अन्तिममा सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ।
गरिबलाई चलाउनु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो। हेर्नुहोस् त आज 10 अर्ब रुपियाँ पैसा त्यो बाबुराम भन्ने भट्टराई त्यो बाहुनले ल्याएको, ऊ प्रधानमन्त्री भएको बेलामा 63 मिलियन डलर
ए कहाँबाट दाइ?
एसियाली विकास ब्याङ्कबाट ल्याएको ऋण सुकुम्बासी व्यवस्थापन गर्नको लागि।
ए सुकुम्बासी व्यवस्थापनको लागि भनेर।
अनि त्यहाँ माथि 7 बाई 8 का कोठा बनाएर मान्छे पनि सुत्दाखेरि नआट्ने कोठा बनाएर त्यो पैसा जम्मै लापलुप खाएर, ऋण देशको पैसा खाएर बाँडेर,
यो त तपाईँले गम्भीर कुरा खुलासा गर्नुभयो।
होइन।
सुकुम्बासीलाई यो कुराको जानकारी छ कि छैन?
सुकुम्बासीलाई यो कुराको जानकारी थिएन, अब मैले दिएँ त सुकुम्बासी। त्यही भएर आउनुहोस् सुकुम्बासी तपाईँहरू, यो 10 अरब कहाँ गयो, यो मुद्दा लिएर म मनिला जाउँला, यो मुद्दा हाल्नलाई सहयोग गरौँला।
ए एसियाली विकास ब्याङ्कमा तपाईँ यो कुरा उठाउनको लागि जानुहुन्छ।
एसियाली डेभलपमेन्ट ब्याङ्कमा यो कुरा उठाउनको लागि म जान्छु तपाईँहरू सुकुम्बासीलाई लिएर। मनिला जान कति जाला, 10 जना सुकुम्बासीलाई लिएर जानलाई 20 लाख रुपियाँ खर्च होला, म लिएर जान्छु।
सरकारले सुकुम्बासीको नाममा यति धेरै रकम ल्याउँदा पनि सुकुम्बासीको व्यवस्थापन गरेनन्।
त्यहाँ के हुन्छ थाहा छ? एसियाली विकास ब्याङ्कले के भनेका छन्, जहाँ बसेको छन् ती व्यवस्थापन गर्नको लागि। त्यो खोलाले बाढी पस्छ भने, बालेनको कुरा बाढी पस्छ भन्ने, बाढी तटबन्धन गरेको भए हुन्थ्यो नि त, पस्न नदिएको भए हुन्थ्यो नि त।
हजुर हजुर।
त्यो व्यवस्थापनको लागि ल्याएको पैसा हो नि त।
काठमाडौँ सहर फोहोर भयो भन्ने होला नि त दाइ,
होइन, काठमाडौँ सहर फोहोर बम्बईमा पनि त छ नि। संसारमा अमेरिकामा 33 लाख 33 करोड पपुलेसनमा 4 करोड पपुलेसन त फुटपाथमा बस्छ, होमलेसहरू छन्,
होमलेसहरू छन्। ठ्याक्कै बम्बईको कुरा निकाल्नुभयो तपाईँले,
घर नभएका मान्छे छन्। के तिनलाई अनि त्यहाँ ट्रम्पले खेदिने त?
बम्बईको कुरा निकाल्नु भयो दाइ, यो एकै निकै गम्भीर कुरो छ। यो बम्बई निकै ठुलो सुन्दर सहर पनि मानिन्छ र विश्वभरिका हलिउडदेखि बलिउडका हिरो हिरोनी बस्ने ठाउँ हो त्यहाँ।
हो, सबै हिरो हिरोनी बस्ने ठाउँ हो, त्यहाँ पनि छ।
सुकुम्बासी बस्ती छ
होइन, बजारको एउटा सौन्दर्यता सुकुम्बासी बस्ती पनि हो, एउटा सौन्दर्यता हो।
है।
मन्दिर हुन्छ बजारमा,
हजुर,
बाँदर हुन्छ बजारमा, मन्दिरमा। के बाँदरले फोहोर गर भनेर अब पशुपतिका बाँदर जम्मै खेद्ने त? त्यहाँ जाँदा लुट्छ त बाँदरले, खेद्ने त? रेबिज हुन्छ बाँदरले टोक्यो भने, जोगिने हो नि त। गरिबी पो हटाउने हो त, गरिब मान्छे नै खेद्ने त होइन नि त। यहाँ त गरिब मान्छे नै खेदेपछि अब अहिले के यो ट्रेन के ल्याए? कोठा भाडाको लागि नागरिकता चाहियो, 3 पुस्ते चाहियो, प्रहरी रिपोर्ट चाहियो।
नागरिकता होइन, प्रहरी रिपोर्ट चाहियो।
यो सुकुम्बासीसँग नागरिकतै छैन अनि कहाँबाट प्रहरी रिपोर्ट पाउँछ र अनि कसरी यी घर खाली हुँदैनन् अब काठमाडौँमा?
अब कहाँ जाने त सुकुम्बासी, यो देशको नागरिक?
होइन, गरिब जति काठमाडौँ उपत्यकाबाट खेद्ने। रासपालाई गरिब चाहिएन, रासपालाई जम्मै धनी मात्रै चाहियो।
अनि त्यो खेद्न दिने कि नदिने? खेद्न नदिने त तपाईँको भूमिका होला नि त।
होइन होइन, त्यही त रासपालाई त अहिले रासपाको अहिले कुरो सुन्यो नि, सबै धनी मात्रै चाहियो।
प्रतिपक्षमा सडकको एउटा प्रतिपक्ष हो नि तपाईँ,
त्यही भएर त रासपाका सांसदहरू सबै टेस्ला गाडी चढ्ने, रेन्ज रोभर चढ्ने, ल्यान्ड रोभर चढ्ने कस्ता कस्ता छन्, सुन भएका व्यक्तिहरू छन्।
सुन भएका व्यक्तिहरू चाहियो।
हामी त त्यो होइनौँ। तर दुर्गा प्रसाईले गरिबको विषयमा आवाज उठाउँछ। आवाज उठाउँदा देश र गरिबको विषयमा, राष्ट्रको विषयमा आवाज उठाउँदा मर्नुपर्छ भने मर्न तयार। र एउटा कुरा के छ भन्दाखेरि मैले अघि नै भने नि एयरपोर्टमै, यो सरकार आएको बाटो चाहिँ कस्तो हो?
हजुर
त्यही सिंहदरबार सर्वोच्चमा आगो लगाएर आएको होइन, विध्वंस मचाएर
हजुर हजुर
होइन। आज गरिबमाथि विध्वंस भयो,
हजुर हजुर।
भयो नि त, कम्प्रोमाइज नै छैन। प्रधानमन्त्रीलाई कसैले भेट्न पाउँदैन। अब 100 रुपियाँभन्दा माथिको हो, यसो 1 किलो चिनी लिएर आउन पाएनन् बोर्डरमा। अस्ति प्रतिबन्ध गरेको आज खोल्नु पर्यो। प्रतिबन्ध गरिसकेपछि किन खोल्नु, किन खोल्नु? भारतले चामल पठाइदिएन भने यहाँ भोको हुन्छ, भारतले तेल पठाइदिएन भने यहाँ अहिले इलेक्ट्रिक गाडी आयो, अलिअलि त ऊ होला त्यो छ। अनि भारतकै कुरा गर भनेर अब उसका सोसियल मिडिया चलाउने नरपिचासहरू छन् क्या, अनि गाली गर्छन्।
पछिल्लो समय निकै विवादास्पद विषय नेपालको सेना बनेको छ। नेपालको सेनालाई यिनीहरूले जानी जानी विवादमा तानेका हुन् कि सेना नै विवादित हुन खोजेको होला?
सेनालाई जानी जानी विवादमा तानेर सेना सिद्ध्याएपछि त देश सिद्धियो नि त, देश विखण्डनको बाटोमा गयो। त्यस पछाडि देशमा गृहयुद्ध हुन्छ, सेना कमजोर भएपछि गृहयुद्ध भएपछि संयुक्त राष्ट्रसङ्घ गुहारेर अमेरिकन सेना यहाँ ल्याउने यो प्लान हो।
भुटानीकरणमा जाने।
यो भुटानीकरण पनि होइन, यो डरलाग्दो खेल छ। र एउटा कुरो सबैभन्दा ठुलो कुरो के हो भने मैले पहिलेदेखि भनेको थिएँ नि, संसारमा सबैभन्दा बढी लिथियम, कपर र युरेनियम हामीसँग छ,
हजुर, नेपालसँग छ।
नेपालसँग छ।
हजुर,
यही कुरो नलगिन्जेलसम्म अमेरिकाले त्यत्तिकै 6वटा हेलिकप्टर दिन खोजेको हो। ती हेलिकप्टरमा युरेनियम यहाँ तल ल्याएर अनि यहाँबाट हालेर अनि अमेरिका लिएर जानलाई, त्यहाँमाथि त हेलिकप्टर जाँदैन मुस्ताङमा, हवाईजहाज, ती ठुला अमेरिकन जहाज, त्यो त्यत्तिकै दिएको दिन खोजेको यिनीहरूलाई।
ठ्याक्कै त्यो कुरो निकालिहाल्नुभयो।
र म एउटा कुरा भन्दैछु, नेपाली सेना जुन विवादमा तानिँदैछ नि, नेपाली सेनाले इमिडिएटली कु गरेर नि, मैले त्यतिखेर चिफ साहबलाई भनेको थिएँ कि सिग्देल चिफ साहबलाई, तपाईँ टेक ओभर गरेर चुनाव गराउनुहोस् 2 वर्ष पछाडि, केही बिग्रिँदैन, नहुने भइसक्यो जम्मै।
हजुर,
राजा मरे यो देशमा, हिन्दू धर्म सकियो, हेर्दै जानुहोस्, पशुपति भत्काउँछन् भनेको थिएँ मैले, भत्के कि भत्के स्कुल सरकारी जग्गामा स्कुल हुन्छ होइन।
सरकारी जग्गामै हुन्छ स्कुल। एउटा प्राध्यापकले अस्ति निकै मार्मिक कुरा गर्नुभएको थियो, विद्यालय भनेको सरकारी हो, सरकारको हो, विद्यालय भनेको गरिबका धनीका सबै पढ्ने थलो हो, त्यो सरकारी जग्गामै हुन्छ भनेर
अब अर्को कुरो खोज्नुपर्छ, त्यो सरकारी जग्गामै हुन्छ। बालेनको छोरी कहाँ पढ्छिन् त? अब सरकारी स्कुलमा पढ्नु पऱ्यो नि त। सस्मित पोखरेलको छोरो कहाँ पढ्दैछन्? सरकारी स्कुलमा पढ्नु पऱ्यो। अब खोज्छन् नि मान्छेले। रासपाका सांसदका छोराछोरी, रासपाका नेताका छोराछोरी कहाँ पढ्छन्? हिजो त ठुला कुरा गरेका थिए त, कहाँ पढ्छन्?
जनताले खोज्नु पर्यो।
जनताले खोज्नु पऱ्यो नि त।
देश बनाउन आएकाहरू।
रवि लामिछानेजीलाई त मतलबै छैन, उहाँका छोराछोरी अमेरिकामा छन्, उनलाई मतलबै छैन, मरुन् कि बाँचुन्, चिसो खाउन् कि तातो खाउन्, छोरीको माया लाग्दो रहेछ उहाँलाई। म त हिजो यहाँ आउँदाखेरि नातिसँग भागेर आउनु पर्यो, आफ्नो मुटु नै फुट्छ जस्तो हुन्छ, मतलबै रहन्छ उहाँलाई। मलाई त माया लाग्छ छोरीको, छोराको, बुहारीको, नातिको, मेरो त परिवार हो नि त। म परिवार टुटेको विखण्डित भएको हेर्न सक्दिनँ, उहाँलाई मतलबै रहन्छ। भनेपछि यस्तो मतलबै नभएको मान्छेहरूलाई देशको के माया हुन्छ? र यो देश यति नराम्ररी विखण्डन हुँदैछ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस् तपाईँहरू।
तर सरकारले राम्रो काम पनि गर्न खोजेको छ नि दाइ। जुन राजनीतिक नियुक्तिहरू थियो, अध्यादेश ल्याएर त्यो नियुक्तिहरूलाई खारिज गरेर अब चाहिँ स्वच्छ छवि भएका ट्यालेन्टेड मान्छेहरू ल्याएर देश साँच्चीकै देश बनाउने योजना पनि गर्न खोजेको छ नि।
होइन होइन, स्वच्छ छविको भनेको को हो?
स्वच्छ कुनै पनि पार्टीतिर नलागेको, कलङ्कित नभएको।
होइन होइन, यी कुनै पनि एकछिन म एउटा कुरा भन्छु, काठमाडौँ युनिभर्सिटीको भिसी थिएँ नि, ऊ कुनै पनि पार्टीको थिएन नि त, के समथिङ वाग्ले
हजुर, ए
पहिला रजिस्ट्रार थिए, त्यहीँबाट प्रमोसन भएर भिसी हुनुभएको छ त वाग्ले। काठमाडौँ युनिभर्सिटीको भिसी वाग्ले छन् नि, कुनै पार्टीको पनि होइन, लेख लेख्ने मान्छे हुन्
उहाँ जतिको राम्रो छवि भएको मान्छेलाई राख्नुपर्छ।
हो उहाँ जतिको होइन। मैले काठमाडौँ युनिभर्सिटीको भिसीको कुरा गरेको है, कुनै पार्टीको थिएन।
हजुर,
पहिला भोला थापा पनि कुनै पार्टीको थिएन, पार्टी सिस्टम। अब त्यसो भए त अहिले रासपाले नियुक्ति गरेपछि रासपाकै त भयो नि त, नियुक्ति गर्ने त रासपाले
अनि अर्को दल फेरि आयो भने 5 वर्ष पछाडि हटाइदिन्छ।
हो। त्यही हो। तपाईँले के बुझ्नु, दलीय प्रणालीमा यही हो क्या।
तपाईँको अब अहिले राजदूत सबै फेला फिर्ता बोलाएको छ नि।
हजुर।
राजदूतका लागि यहाँ सबैका घर घरमा पुगेका छन्, नेताका घर घरमा पैसाको मुठो बोकेर।
तर छनौट प्रक्रियाबाट लाने भनेछ नि
जे छनौट बोकेर को छ यहाँ क्वालिटीको मान्छे? कुन चाहिँ क्वालिटीको मान्छे छ यहाँ?
डाक्टर सुरेन्द्र केसी।
एकजना सुरेन्द्र केसी देखाएर भएन नि।
त्यो उहाँ जस्तै स्वच्छ छवि भएको व्यक्ति होला नि समाजमा धेरै नै। उहाँ जस्तै स्वच्छ छवि भएका मान्छेहरू होलान् नि समाजमा, तपाईँ जस्तै, सुरेन्द्र केसी जस्तै अन्य व्यक्तिहरू पनि होलान् नि। त्यो राम्रो मान्छेलाई पठाउँदाखेरि त देश बन्ला नि दाइ।
राजदूत बनाएर पठाउँदा देश बन्ने होइन नि। देश बनाउनु त नि यहीँ राम्रो छवि भएको मान्छे चाहिन्छ।
अब ठ्याक्कै अहिले जताततैबाट सुकुम्बासीदेखि लिएर विभिन्न अन्ज्यौलमा परिरहेको छ सरकारलाई, प्रतिपक्षको कडा भूमिकाको रूपमा तपाईँ रहेको हुँदा तपाईँको ठ्याक्कै भनाइ के हो त सरकारसँग?
मेरो भनाइ म अहिले केही भन्दिनँ। तपाईँले जुन भत्काउनु भएको छ अब सबै भत्काउनु पर्यो र अर्को पनि गर्नु पर्यो। अब जुन घर भाडामा लाउने भनेको छ नि त्यो तुरुन्त घर भाडामा उ गर्नु पर्यो।
हजुर,
काठमाडौँका मान्छेलाई पुगेर रहन्छ नि त, त्यो ऊ पनि तुरुन्त गर्नु पर्यो। त्यो ऊ छ नि भन्सारबाट रोकेको छ नि अहिले के भनेर
कर छ अरे एमआरपी
एमआरपी, त्यो पनि त्यो भन्सारबाट गराउनु पर्यो।
लागू गर्नु पर्यो,
इन्डिया तपाईँले जानु भएन, कुनै पनि देश जानु भएन, कसैको सहयोग लिनु भएन, तपाईँले गर्नु भएन, तपाईँले कसैको सहयोग पनि लिनु भएन, भएन, कसैलाई भेट्नु पनि भएन।
विदेश भ्रमण कतै पनि गर्नु भएन, कसैलाई भेट्नु पनि भएन। यदि त्यस्तो होला र दाइ नेपालमा?
तपाईँले एउटा काम गर्नु पर्यो, चामल विदेशबाट, कृषि प्रधान देश हो नि त, चामल मगाउनु बन्द गर्नु पर्यो इन्डियाबाट, चिनी मगाउनु बन्द गर्नु पर्यो, दाल मगाउनु बन्द गर्नु पर्यो, लिपुलेक गरेर पठाउनु पर्यो।
भूगोल जोगाउनु पर्यो देशको।
भूगोल जोगाउने सेनालाई सुकुम्बासी खेद्ने बनाएको छौ भनेपछि सेनाको हैसियत कहाँ पुग्यो? कहाँ पुग्यो सेनाको हैसियत? सेना भनेको त के हो थाहा छ? इज्जत हो क्या, शान हो सेना भनेको। त्यो सेनालाई लगेर सुकुम्बासी टोलमा घुमाइदिएपछि अलिअलि सेनाको बाँचे खुसेको छ नि, त्यो पनि सिद्ध्याइदिए यिनीहरूले।
हजुर।
सिद्ध्याएर यो सेनालाई कहाँ पुर्याउँदैछन् भन्दाखेरि रसातलमा पुर्याएर यो देश विखण्डनको बाटोमा। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने धेरै अप्ठ्यारो स्थितिमा पुग्यौँ मुलुक।
अब अन्तिम प्रश्न दाइ, अन्तिम प्रश्न। अब यो सुकुम्बासीहरू जति अहिले घरबार विहीन भएका छन्, जति चाहिँ अहिले चिसो भुइँमा सुतिरहेका छन्, जतिले दुःख पाएका छन्, जो वास्तविक सुकुम्बासीहरू छन्, त्यो सुकुम्बासीलाई एकमुष्ट रूपमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण सुकुम्बासी मध्ये त्यो सुत्केरीहरूलाई तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्, कुनै न कुनै स्रोतबाट मेरो घर देखिहाल्नुहुन्छ, त्यो बच्चा लिएर आउनुहोस्।
हजुर, तपाईँको घरमा? हजुर हजुर
म तपाईँहरूको निवेदन यो वर्ल्ड ब्याङ्क छ नि, एसियाली विकास ब्याङ्क, त्यहाँ पुर्याउँछु, एडिबीमा पुर्याउँछु।
हजुर, एडिपीमा उहाँलाई कुनै सहयोगको पनि?
र मैले एउटा कुरो, ती 10वटा बच्चा जुन सुत्केरीहरू छन् ती सुत्केरीहरूलाई पनि सहयोग गर्छु, राहत सहयोग गर्छु मैले गर्न सक्ने।
हजुर,
ल नमस्ते, हस् नमस्ते।
महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।